बहसकर्ता तथा पत्रकार साथी मैत्या घर्ती मगरजी र आजको यो कार्यक्रमका सभा अध्यक्ष निर्माण बुढा मगरज्यू र कार्यपालिका सदस्यज्यू र प्रमुख प्रशासकीय अधिकृत सर लगायत विभिन्न शाखाका पाटो पाल्नुभएका शाखा प्रमुख र कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका यो 13 नम्बर वडामा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ सरहरू र यहाँ महिला दिदी बहिनीहरू आउनुभएको छ। यहाँहरू सबैलाई पुथाउदना गाउँपालिकाको मुख्य एउटा जवाबदेताको तर्फबाट म यहाँहरूलाई जेडो नमस्कार गर्न चाहन्छु। अब हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम आज हामी 13 वडामा, 13 नम्बर वडामा गर्दैछौँ र योभन्दा अगाडि हामीले 10 नम्बर वडामा हामीले दुई पटक सार्वजनिक सुनवाई कार्यक्रम गऱ्यौँ र 11 नम्बर वडामा पनि हामीले गऱ्यौँ र आज यो 13 नम्बर वडामा गर्दैछौँ। र यसलाई क्रमशः हामी प्रत्येक चौमासिकमा हामीले प्रत्येक वडाहरूमा, गाउँ बस्तीहरूमा हामीले क्रमशः गर्दै जानेछौँ, हामी गर्छौँ। र यो हेर्दाखेरि आज अस्ति हाम्रो सल्लाह भएको थियो, 13 नम्बरमा गरौँ भन्ने हाम्रो सल्लाह भयो। त्यो सल्लाह अनुसार चाहिँ हामीले आज गर्दैछौँ। र यहाँको सहभागिताको हिसाबले यो जति पनि तपाईँहरूको बसाइ छ यस हिसाबले हेर्दाखेरि यो सहभागी राम्रै हो, यसलाई सन्तोषजनक नै मान्नुपर्छ। यहाँ दिदीबहिनीहरू आउनुभएको छ, आमा बुवाहरू आउनुभएको छ, युवा साथीहरू पनि आउनुभएको छ। यसलाई एउटा हामीले औपचारिकता निर्वाह गर्नेसँग मात्रै नभएर यसको आफ्नै खालको महत्त्व हुन्छ। यो हरेक नागरिकहरूलाई हामीले गाउँपालिकाले गरेको काम कारबाहीहरू, त्यसको पारदर्शिताहरू हामीले दिनुपर्छ र त्यो जवाबदेहिता पनि हामी हुनुपर्छ र त्यो स्थानीय सरकारको दायित्व हो। त्यस मानेमा हामी यसलाई लिनुपर्छ, हामीले लिइराखेका छौँ। केवल यो एउटा सार्वजनिक सुनवाई गरेर एउटा औपचारिक निर्वाह गर्ने र यसमा कोही तपाईँ हामी कोही चोखिने भन्ने कुरा त्यो हुन सक्दैन। र यो सार्वजनिक सुनवाईमा तपाईँहरूको हामीले नदेखेका कुराहरू, हाम्रा कमी कमजोरीहरू हामीले नदेखेका हुन सक्छौँ र त्यो तपाईँहरूले जनसमुदायमा, जनस्तरमा र सेवाग्राहीहरूले देख्न सक्नुहुन्छ र त्यो तपाईँहरूले देखिराखेको हुन्छ र केही अभाव अपुगहरू, आवश्यकताहरू हुन सक्छन्। त्यो सहित र हाम्रो खर्च प्रणालीलाई पनि एउटा पारदर्शिता कसरी गर्न सकिन्छ र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराले पनि त्यसले महत्त्व राख्छ र तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्छौँ र कसरी हामी जनताप्रति उत्तरदायी हुने, सुशासनको कुराहरू, पारदर्शिताको कुराहरू नै यो सार्वजनिक सुनवाईको चाहिँ अब मुख्य आधार हुन्छ। त्यस हिसाबले यो आजको यो सार्वजनिक सुनवाईलाई पनि हामीले त्यसरी र म एउटा मुख्य जवाबदेहिताको हिसाबले पनि म यसलाई त्यसरी ग्रहण गरेको छु। र यहाँ 2082-83 को बजेटको कुरा अनि खर्चको कुरा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले त्यो प्रगति प्रतिवेदन यहाँहरूसम्म सामु पेश गर्नुभएको छ। र अहिले हाम्रो 82-83 को खर्चको प्रगति विवरण उहाँले भनिसक्नु भएको छ। 91% हामीले भौतिक र अब वित्तीय प्रगति चाहिँ भएको छ। यो हाम्रो लागि एउटा राम्रो पक्ष हो र यसलाई हामीले सही ढङ्गले खर्च गऱ्यौँ कि गरेनौँ भन्ने कुरा पनि यहाँहरूले चाहिँ जवाब अथवा यहाँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ र यसलाई हामीले सन्तोषजनक नै मान्नुपर्छ हामी गाउँपालिकाको तर्फबाट र यहाँहरू सबैको लागि हाम्रो लागि पनि यो राम्रो पक्ष हो। र कतिपय ठाउँहरूमा खर्च नभएर खर्च गर्न नसकेर विवादका कारणले हरेक कारणहरूले चाहिँ खर्च नहुने कुराहरू पनि हुन्छ र त्यो घाटा कसलाई हुन्छ त भन्दाखेरि हामी समुदायहरूलाई नै हुन्छ, होइन। यो कुरा पनि हाम्रो प्रतिवेदनमा आइसकेको छ। यतापट्टि म धेरै जान सक्दैन किनभने धेरै कुराहरू प्रतिवेदनबाट यहाँहरूले जानकारी गरिसक्नु भएको छ र यसमा तपाईँहरूले थाहा पाउनुपर्छ। यहाँ हाम्रो लेखा प्रणाली, यहाँ खर्च प्रणालीको कुराहरू पनि सबै यहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने चाहिँ स्थानीय सरकारले त्यो सदैव सदैव चाहिँ त्यो सोचिराखेको हुन्छ। र मैले यति यो विषयमा यति भन्न चाहन्छु। र यहाँ धेरै अब क्वेसनहरू, प्रश्नहरू अब कमै आएको छ र यस सन्दर्भमा मैले छोटोमा चाहिँ यहाँहरूको जिज्ञासालाई म मेटाउन चाहिँ अब अनुमति चाहन्छु। र यहाँ छलबहादुर तुलाचन सरले चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ राख्नुभएको छ र उहाँले असाध्य चाहिँ अब महत्त्वपूर्ण सुझावहरू, सल्लाहहरू दिनुभएको छ। र काँकरी तकसेरा हुकाम मैकोट बाटो बजेट यो पिचको कुरा चाहिँ यो कहिले हुन्छ, के हुन्छ, यो बजेट छ छैन, यसको बजेटको कुरा चाहिँ जिज्ञासाको कुरा राख्नुभएको छ। यो अहिले यो काँकरी तकसेरादेखि हुकाम मैकोटसम्मको यो शहीद मार्ग यो तपाईँ हाम्रो लागि एउटा राष्ट्रिय गौरवकै आयोजना हो र नेपाल सरकारको लागि पनि यो एउटा राष्ट्रिय मार्ग नै हो। र यो पछिल्लो अवस्थामा यो एनएच 54बाट चाहिँ यो छुट्न गएको छ र यसलाई समावेश गर्नको लागि हामीले हर प्रयास गरिराखेका छौँ। र म अस्ति मात्रै काठमाडौँ गएको बेलामा भौतिक पूर्वाधार मन्त्रालयमा म आफै गएर त्यहाँको सचिव र चाहिँ सहसचिवलाई पनि अब भेटेर आएँ। हाम्रो फाइल भौतिक पूर्वाधार मन्त्रालयमा त्यो रेडी अवस्थामा छ, तर त्यसलाई मन्त्री परिषदले निर्णय गरेर त्यसलाई त्यहाँ जोड्न चाहिँ बाँकी छ। त्यसको लागि त्यहाँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई पनि भेट्ने मैले कोसिस गरेँ। उहाँको सचिवालयसँग पनि मैले केही छलफलहरू भएको छ र त्यसलाई मन्त्रीस्तरीय निर्णय भयो भने यसले चाहिँ एउटा समावेशको चाहिँ अब पाउँछ। र त्यसलाई गत वर्ष पहिले पनि यो तकसेरासम्म एउटा 21 किलोमिटर पिच एउटा स्तर उन्नतिको लागि 2 अरब 70 करोडको चाहिँ अब भौतिक पूर्वाधार मन्त्रालय अनि त्यसपछि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा गएर लास्टमा चाहिँ त्यहाँ अट्क्यो र स्वीकृत हुन सकेन। त्यसको पनि हामी निरन्तर चाहिँ अगाडि बढाइराखेका छौँ। र अहिले सङ्घीय सरकारबाट अब दुईवटा शीर्षक गरेर यहाँ 6 करोड बराबरको चाहिँ बजेट चाहिँ छ र त्यसलाई सकिन्छ भने यसलाई बहुवर्षीय ठेक्कातिर चाहिँ कसरी लाने र यसलाई तपाईँ हामी सबैलाई एउटा चासोको विषय यसलाई हामी पहल गरिराखेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकारसँग पहल गरिराखेका छौँ।
यो स्थानीय सरकारबाट मात्रै यो हामीसँग बजेट पनि कम हुन्छ, हामीले एक छेउमा त हामीले गर्न सकौँला, तर सबै हामीले स्थानीय सरकारमा चाहिँ अब त्यो अलि असम्भव, तर हाम्रो कोसिसहरू पनि भइराखेको छ। अहिले मात्रै यो डिख्यौँबाट सेरासम्म यो पनि हामीले स्थानीय सरकारले नै टेन्डर खोलेर यो हामीले निर्माण गरेका हो। यो विषयमा यो पहलकै क्रममा चाहिँ छ। मैले यो बाटोको सन्दर्भमा मैले यति नै राखेँ। र अर्को कुरा, यो असार मसान्तसम्ममा मात्रै आँटिने, अरू बेलामा चाहिँ अब नआँटिने जस्तो चाहिँ अब देखिन्छ। र यो वर्ष चाहिँ अब साउन भदौबाटै अब ठेक्का सेक्का सबै कामहरू सुरु गर्नुपर्छ भन्ने चाहिँ जुन सुझाव दिनुभएको छ, यो एकदमै चाहिँ जायज छ, ठिक छ। यसमा हामी स्थानीय सरकारले पनि समयमा अब समितिबाट बन्नेहरू समितिले सम्झौता गर्ने र ठेक्का टेन्डरबाट हुने कुराहरूलाई पनि हामी साउन भदौमै ठेक्का ओपन गरेर यसलाई छिटोभन्दा छिटो आयोजनाहरूलाई चाहिँ निर्माणतिर चाहिँ लाग्नुपर्छ। यसमा हामी स्थानीय सरकार र हाम्रो चाहिँ अब प्राविधिक टोली, कर्मचारी मित्रहरू सहित तपाईँ उपभोक्ताहरू, जनसमुदायहरू पनि यसमा चाहिँ लाग्न चाहिँ आवश्यक देखिन्छ। यो तपाईँ हामी सबै चिन्तित भएर अगाडि बढ्यौँ भने यहाँहरूको सल्लाह सुझाव अनुसार चाहिँ हामी अगाडि बढ्न चाहिँ सक्छौँ। र अर्को कुरा, यो ओकमा घट्टी खोलाको अब बिली ब्रिजको कुरा चाहिँ जो छ, अब यसमा शहीद मार्गले यो यहाँको यो सेरा अनि त्यसपछि यो घट्टी खोला अनि त्यसपछि रोल्पाको दुई ठाउँ गरेर एउटै प्याकेजमा चाहिँ चारवटा शहीद मार्गले ठेक्का खोलिसकेको छ मोटरेबल पुलको लागि। तर त्यो ठेकेदारले, त्यो निर्माण कम्पनीले काम नगर्दाखेरि यिनी ठेकाहरू अलपत्र परेको छ। र अलपत्र परिसकेपछि यहाँ आवत जावत गर्ने यातायातमा चाहिँ असाध्यै चाहिँ अब असहज भएको छ। र अहिले गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट तकसेरा जोड्नेमा हामी बिली ब्रिज निर्माण गऱ्यौँ, त्यसले अहिले चाहिँ धेरै सहज बनाएको छ। र यहाँ तपाईँहरूले चाहिँ भनेको जस्तै यो घट्टेखोला ओखमाले चाहिँ हामीलाई धेरै दुःख दिइराखेको छ। होम पाइप राख्यो, फेरि ठुलो खोला आएर चाहिँ त्यहीँ बन्द हुने, अर्कोतिर बग्ने, होइन, यस्तो समस्याहरू चाहिँ छ। हामी अस्ति 27 गते मात्रै त्यहाँ पुग्यौँ घट्टे खोलामा। अब त्यहाँ फेरि पनि अब होम पाइपलाई फेरि अब पानीले बगाएर अलिकति असहज बनाएको थियो। हामीले मानवीय शक्तिले चाहिँ जति सकिन्छ अलिअलि चाहिँ हामीले केही मर्मत कामहरू गऱ्यौँ। र यसो हेर्दाखेरि त्यहाँ हामीले अध्ययन गऱ्यौँ, यहाँ बिली ब्रिज चाहिँ अब राख्नको लागि कति सहज हुन्छ, कति छोटो हुन्छ भनेर पनि हामीले अध्ययन गऱ्यौँ। हेर्दाखेरि छोटै नै जान्छ, कम लागतमा हुन्छ, यसलाई सोच्नुपर्छ। अब यो निर्माण व्यवसायले त्यो ठेक्का खोलेकोलाई चाहिँ अब कुरेर बस्ने हो भने त अब हाम्रो चाहिँ अब दुःख यस्तै हुन्छ। तर त्यतापट्टि पनि हामीले कहीँ न कहीँ चाहिँ यसलाई सम्बोधन गरेर यसलाई गर्नुपर्छ भन्नेतिर चाहिँ हामी छौँ। र त्यहाँ गर्दा गर्दै फेरि चाहिँ अब यात्रुहरूले त्यहाँ दुःख पाइराख्नु भएको छ, जनसमुदायहरूले दुःख पाइराख्नु भएको छ। त्यसप्रति चाहिँ हामी असाध्यै चाहिँ अब संवेदनशील छौँ। र अनेरी खोला र उता मयाङको साङखोला भन्छौँ, बिहान बनायो दिउँसो, दिउँसो बनायो साँझ, यसै भट्काउने कामहरू भइराखेको छ। हाम्रो गाउँपालिकाको डोजर त्यहीँ स्ट्यान्ड बाई छ, तैपनि चाहिँ अब त्यो गर्न चाहिँ अब नसकिने अवस्थाहरू, यो बर्खा बाढी आदि इत्यादि, यसलाई मौसमलाई पनि हामीले मध्यनजर गरेर हाम्रो काम कारबारहरूलाई पनि अगाडि बढाउनु पर्ने चाहिँ अब देखिन्छ। र अर्को कुरा, यो विद्यालय भवनको कुराहरू चाहिँ राख्नुभएको छ। यस सन्दर्भमा अब हामीले अब हरेक वडाहरूमा हामीले घुम्ती शिविरको बेलामा यहाँहरूको घर दैलोमा हामी पुग्ने, यहाँहरूसँग छलफल गर्ने एउटा अवसर मिल्यो। त्यो बेलामा खास गरेर ओकमाको चाहिँ विद्यालय जो निमावि छ त्यहाँ सरहरूले राख्नुभएको थियो। त्यसमा हामीले अहिले 25 लाख बराबरको बजेट हामी राखेका छौँ। र तल पद्मी विद्यालय पनि त्यसलाई ढलान गर्न मात्रै बाँकी छ, फिनिसिङ गर्नु छ, त्यसलाई हामीले 15 लाख राखेका छौँ। र यहाँ यो यही बिरगुङको विद्यालयमा चाहिँ यसो हामी पनि त्यहाँ अनुगमन गऱ्यौँ, हेर्ने बेलामा असाध्यै चाहिँ गाह्रो जटिल देख्यौँ। र यसमा पनि हामीले एउटा भवन दुई कोटी बराबरको राम्रो भवन चाहिँ बन्छ र त्यसलाई 10 लाख हामीले राखेका छौँ। यिनीहरूलाई अब ठेक्का प्रक्रियामा गर्ने या तपाईँ समुदायहरूले उपभोक्ताले गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूसँग पनि अब सरसल्लाह गरेर हामीले यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले भनेकै जस्तै यसलाई गुणस्तर जति राम्रो हुन्छ जसरी हुन्छ यसलाई पुरा गर्ने तिर चाहिँ हामी सोच्छौँ। अरू घेराबारको कुराहरू, खानेपानीको कुराहरू, टोयलेटको कुराहरू नभएको ठाउँहरूमा पनि हामीले बजेट चाहिँ हामी डल्लो बजेट राखेका छौँ। तपाईँहरूले हामी निवेदन चाहिँ हामीले आह्वान गर्छौँ, त्यसमा चाहिँ तपाईँहरूले आवश्यकता अनुसार चाहिँ गर्नुहोला र त्यसलाई त्यही अनुसारको चाहिँ हामीले अगाडि बढाउँछौँ। र अर्को कुरा यो रिलिङको कुरा राख्नुभएको छ। यो रिलिङ अब यो सायद यो प्रदेशकै बजेट हो, यसलाई अलिकति तपाईँहरूले पनि यहाँ त्यसको चाहिँ राम्रो नराम्रो बनाउने कुरा, त्यसलाई दिगो बनाउने कुरा यहाँहरूको पनि उत्तिकै चाहिँ अब सहयोग चाहिन्छ। बिग्रेपछि यो भएको छैन ऊ भएको छैन भनेर चाहिँ भन्नुभन्दा त्यसलाई सुरुमै, किनभने ठेकदार जुन कुनै ठाउँको ठेकदार भए पनि आखिरी चाहिँ त्यसको उपभोग गर्ने त्यसको चाहिँ मालिक तपाईँ हामी नै हो, होइन? त्यो हुँदाखेरि जुन कुनै पनि विकास निर्माण त्यो चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे त्यो स्थानीय सरकारको होस्, यो तपाईँ हाम्रै सम्पत्ति हो, तपाईँ हामीलाई चाहिने हो, त्यसको अपनत्व तपाईँ हामीहरूले लिनुपर्छ र त्यही अनुसार हामीले सुरुदेखि लास्टसम्म चाहिँ हामीले त्यसको निगरानी गर्न आवश्यक हुन्छ। यो विषयमा पनि हामी यतापट्टि ध्यान जानुपर्छ र यसलाई पनि के रहेछ हामी चाहिँ हेरौँ। र बाँकी यहाँहरूको चाहिँ अब जिज्ञासाहरू यति नै आएको जस्तो लाग्छ। समग्रमा यहाँहरूले समग्रमा अब आफूलाई लागेको कुराहरू चाहिँ सबैले राख्न नसके पनि होइन, यहाँ प्रतिनिधिमूलक कुराहरू चाहिँ आएको छ। यो 13 नम्बर वडाको यो बिरगुङ खानी एउटा पर्यटकीय हिसाबले पनि यो असाध्य चाहिँ सम्भावना भएको ठाउँ, यहाँ पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ, यहाँ घुम्न आउनुहुन्छ र यसमा पनि हाम्रो संस्कार, हाम्रो आनी बानी, चालचलन कस्तो बनाउने र त्यो अनुसार हामी पर्यटकहरूलाई कसरी आकर्षण बढाउने र हामीले व्यापार गरेर आय आर्जनलाई कसरी वृद्धि गर्ने भन्ने कुराहरू पनि जो हाम्रो लागि यो महत्त्वपूर्ण विषय हो। अझ यसलाई हामीले थप विकास कसरी गर्ने भन्नेमा पनि हामी लागिराखेका छौँ। यसमा तपाईँहरूको साथ समर्थन चाहिन्छ र विद्यालयहरूलाई कसरी चाहिँ अब साँच्चीकै गुणस्तर र एउटा राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी लागिराखेका छौँ। यहाँहरूको साथ समर्थन चाहिँ चाहिन्छ। यहाँहरूको साथ समर्थनले मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यस हिसाबले यो आजको यो 13 नम्बर वडाको चाहिँ सार्वजनिक सुनाइ कार्यक्रममा यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई पनि तिलाञ्जली दिएर अथवा त्यसलाई छोडेर भए पनि हाम्रो निमन्त्रणालाई यहाँ स्वीकारेर जे जति भए पनि यहाँ सहभागी हुनुभएको छ, यो सहभागी राम्रै भएको यसलाई मान्नुपर्छ भन्ने कुराहरू राख्दै र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।